जेनजी विद्रोहपछि उठेको पुनर्गठन, नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस थेग्न नसकेर दलहरूमा एकता र विभाजनको लहर चलेको छ। दुई ठूला दलहरू कंग्रेस र एमाले सग्लो रहलान् कि नरहलान् भन्ने चर्चाका बीच माओवादी केन्द्र, एकीकृत समाजवादी सहित 10 वाम समूह बीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीबाट अलग भएका नेताहरूले भने नेत्रविक्रम चन्द विप्लव लगायतलाई समेटेर कम्युनिस्ट केन्द्र बनाउने दावी गरेका छन्।
अहिले नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी राजनीतिक रूपमा अस्तित्वमा छैनन्। यी पार्टी नेपाली कम्युनिस्ट पार्टीमा विलय भइसकेका छन्, तर यी दुई पार्टीका सबै नेताहरूले नेपाली कम्युनिस्ट पार्टीका नेता बन्न स्वीकार गरेका छैनन्। उनीहरू हुन् जनार्दन शर्मा, घनश्याम भुसाल लगायतका नेता। नेतृत्व पुस्तान्तरण र हस्तान्तरण सहितको पार्टी पुनर्गठनको पक्षमा रहेका शर्मा भुसालहरू एउटै राजनीतिक कित्तामा उभिन आइपुगेका छन्। त्यसमा 13 वर्ष अघि माओवादी केन्द्र त्यागेर नेपाल कम्युनिस्ट पार्टीका नाममा राजनीतिक गतिविधि गर्दै आउनुभएका नेत्र विक्रम चन्द विप्लव समेत जोडिन आइपुग्नु भएको छ।
घनश्याम भुसालको एउटा पङ्क्ति र विप्लव समूहहरूसँग हाम्रो कुराकानी भएको छ र यो राष्ट्र सङ्कटमा पर्दै गएको हुनाले अब प्रगतिशील देशभक्त जनवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा आएर नै सङ्कटको समाधान गर्ने बाटोमा अग्रसर हुनुपर्छ भन्ने उद्देश्यले आजको बैठक सकारात्मक ढङ्गले टुङ्गिएको छ।
शर्मा र भुसालले पहिले आफूहरू सङ्गठित हुने र विप्लवसँगको मोर्चामा सहभागी हुने तयारी थालेका छन्। विप्लव आफै सङ्गठित रहेको र आफूहरू पनि सङ्गठित हुँदै विप्लवसँगको मोर्चामा जोडिने तयारी शर्मा र भुसालको छ। त्यसका लागि अहिले प्रारम्भिक रूपमा सहमति भइसकेको छ। शुक्रबार बिहान मात्रै शर्मा, भुसाल र विप्लवबीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा यही सहमति भएको छ।
अहिले यी बदनाम नेताहरू बाहेकको एउटा वाम एकता गर्ने भनेर हामी एकै ठाउँ उभिएका छौँ र एमालेका नेताहरूसँग पनि हामीले यो सन्दर्भमा हामी छलफल चलाइरहेकै छौँ र एउटा समग्र इमान्दार वाम आन्दोलन निर्माण केही समयमै हुन्छ र केही महिनाभित्रै हुन्छ।
यो प्रयासलाई नयाँ कम्युनिस्ट केन्द्र बनाउने प्रारम्भिक प्रयास भनिएको छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका शीर्षस्थ नेताहरू बिनाको कम्युनिस्ट केन्द्र बनाउने प्रयास गरिने यो समूहका नेताहरूको भनाइ छ।
हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ।
अहिलेका लागि शर्मा भुसालहरूले प्रचण्ड, माधव नेपाल लगायतका शीर्षस्थ नेताहरूसँग छुट्टिनुलाई सुखद भनेका छन्। पार्टीमा नेतृत्व पुस्तान्तरणको माग गर्दा गर्दा थाकेका उनीहरूले छुट्नुको औचित्य पुष्टि गर्न सक्छन् कि सक्दैनन् परीक्षण होला नै। तर जेनजी विद्रोहपछि पुराना पार्टीहरू एकताको नाममा झन विभाजित भएको विषय भने अकाट्य विषय हो। यसले विभाजित कम्युनिस्ट आन्दोलनलाई सही अर्थमा योगदान गर्दैन। क्यामेरामा साधुराम लामिछानेका साथमा धनबल राई, काठमाडौँ।